आज हामी मकवानपुरको थाहा नगरपालिकाको एसईइ नतिजाबारे अलिकति कुरा गरौँ है। एउटा सरकारी स्कुलको रिजल्ट सुन्दै अचम्म लाग्ने 3% मात्रै।
हो र? 3% मात्रै?
36 जनाले परीक्षा दिएकोमा जम्मा 1 जना पास। आज हामी यस्तै यो तथ्याङ्कहरू अलि गहिरिएर हेर्दैछौँ। यो थाहा नगरपालिकाकै विद्यालयको एसईइ नतिजाको तालिकाबाट लिएको हो।
ए, त्यो तालिका मैले पनि हेरेँ, निकै चाखलाग्दो छ।
हो, हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यो तालिकाले खासमा के भन्छ त, यसको सार निकाल्नु अनि अझ महत्त्वपूर्ण कुरा थाहा नगरका निजी र सरकारी स्कुलको नतिजामा जुन ठूलो खाडल देखियो नि, त्यसको मतलब के हो? ल सुरु गरौँ है त।
हुन्छ। साँच्ची नै यो तालिकाले थाहा नगरपालिकाको शैक्षिक नतिजाको एउटा निकै स्पष्ट तर अलि जटिल चित्र देखाउँछ।
कतिवटा स्कुलको थियो है त्यो?
यहाँ 17वटा विद्यालयको नतिजा छ, 6वटा निजी अनि 11वटा सरकारी।
ए, सरकारी धेरै रहेछन्।
हो, अनि जम्मा 499 विद्यार्थी सहभागी हुँदा 221 जना मात्र पास भएछन्। मतलब समग्रमा हेर्दा उत्तीर्ण दर 44.3% मात्रै देखिन्छ।
44.3% समग्रमा। यो आफैमा पनि त्यति उत्साहजनक त होइन नि, होइन र?
होइन, बिल्कुल होइन। तर अझ तपाईँले निजी र सरकारी छुट्याएर हेर्नुभयो भने त कथा अर्कै बन्छ।
हो, त्यही त। त्यो फरक कस्तो छ अलिकति बताइदिनुहोस् न।
त्यही नै सबैभन्दा ध्यान खिच्ने पक्ष हो क्या। निजी विद्यालयका 130 विद्यार्थी थिए, त्यसमध्ये 98 जना पास भए।
130मा 98, त्यो त राम्रै प्रतिशत हो नि।
हो, त्यो भनेको 75.4% हो। तर अब सरकारीतर्फ हेर्नुहोस् है, 359 जना विद्यार्थीले परीक्षा दिएका थिए।
झन्डै 3 गुणा बढी विद्यार्थी।
तर पास कति भयो त भन्दा केवल 123 जना।
369मा 123।
हो, प्रतिशतमा भन्दा 33.3% मात्र।
ओहो, 75% एकातिर, 33% अर्कोतिर। यो त दोब्बरभन्दा बढीको अन्तर भयो त।
एकदमै। यो केवल अन्तको फरक मात्र होइन क्या, यसले त के देखाउँछ भने एउटै नगरपालिकाभित्र दुई खालका शैक्षिक अनुभव या अवसरहरू पो छन् कि।
डरलाग्दो अन्तर हो यो त। अनि तपाईँले सुरुमै भन्नुभएको त्यो 3% वाला स्कुल, त्यो सुन्दरदेवी मावि सरकारी रहेछ है?
हो, सुन्दरदेवी मावि सरकारी, 36मा 1 जना पास। अनि अर्कोतिर हेर्नुहोस् न, पालुङ मोडर्न इङ्ग्लिस स्कुल भन्ने छ, निजी।
ए, त्यो त नामै मोडर्न छ।
त्यहाँ 4 जनाले परीक्षा दिएका थिए, 4 जना नै पास भए, 100%।
100%। कस्तो फरक, एउटै नगरपालिकाभित्र यस्तो पनि।
एकदमै। पालुङ मोडर्नको 100% नतिजा एकातिर अनि सुन्दरदेवीको 3% अर्कोतिर। यसले यो अन्तरको चरम अवस्था देखाउँछ।
अनि अरू सरकारी स्कुलहरू नि, जस्तै धेरै विद्यार्थी भएको कुनै?
छ नि, सबैभन्दा धेरै विद्यार्थी भएको बागेश्वरी मावि, त्यो पनि सरकारी नै हो। त्यहाँ 69 जना विद्यार्थी थिए।
69 जना, त्यहाँ कति पास भयो त?
15 जना मात्रै।
उफ, 69मा 15, प्रतिशतमा कति भयो त्यो?
त्यो भनेको करिब 22%।
22%। यो त समग्र सरकारी औसत 33% भन्दा पनि कम भयो।
हो, यी उदाहरणले के देखाउँछ भने सरकारी विद्यालयहरूमा नतिजा समग्रमा कमजोर मात्रै छैन, स्कुल स्कुल बीचमा पनि निकै फरक छ, एकरूपता छैन। नतिजाको यो विविधता पछाडि अरू पनि धेरै कारणहरू हुन सक्छन् नि। शिक्षक, पाठ्यक्रम, व्यवस्थापन, विद्यार्थीको पृष्ठभूमि, धेरै कुरा हुन्छन्।
त्यसो भए ल, यो सबै अङ्क र प्रतिशतहरू केलाइसकेपछि खास सन्देश चाहिँ के निस्क्यो त? मुख्य कुरा के रह्यो?
मुख्य कुरा त यही हो कि थाहा नगरपालिकामा एसईइ नतिजा हेर्दा निजी र सरकारी विद्यालयको प्रदर्शनमा निकै ठूलो खाडल रहेछ, एकदमै स्पष्ट देखिने खाडल।
75% र 33% उत्तीर्ण दर। यो त विद्यार्थी र अभिभावकको आशा, उनीहरूको भविष्यको योजनामा कति ठूलो असर पार्ने कुरा भयो होला है?
निस्सन्देह यो अङ्क मात्र होइन, यसले त कतै न कतै अवसरको असमानतालाई पनि अप्रत्यक्ष रूपमा देखाउँछ जस्तो लाग्छ मलाई।
हो नि।
र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ, आखिर एउटै स्थानीय तहभित्र एउटै प्रणाली अन्तर्गत यस्तो नाटकीय फरक किन?
के यो स्रोत साधनको कमीले मात्र हो?
के शिक्षण सिकाइ विधि नै फरक भएर हो?
त्यो पनि हुन सक्छ। या अरू कुनै सामाजिक आर्थिक कारणहरू छन् कि, यो खोजीको विषय हो।
हो, एकदमै। यी तथ्याङ्कले सतहमा जे देखाएका छन् नि, त्यसले भित्र लुकेका अनेकौं पत्रहरूमा थप खोजी गर्नुपर्ने, विमर्श गर्नुपर्ने आवश्यकता प्रष्ट देखाउँछ।
हो, सायद अबको बहस चाहिँ यस्तो अन्तर किन भयो र यसलाई कसरी कम गर्न सकिन्छ भन्नेमा केन्द्रित हुनुपर्छ होला।
हो, त्यो महत्त्वपूर्ण हुन्छ। ल, आजलाई यति नै गरौँ है त। धन्यवाद।
धन्यवाद।